मेरो सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आज गणित विषयको परीक्षा थियो, ग्रेड वृद्धिको परीक्षा, र त्यो ग्रेड वृद्धिको परीक्षामा सोधेका बीजगणित साइडका जुन प्रश्नहरू छन् हाम्रो, खास गरी 8, 9, 10 क्वेसन नम्बर। अब यो 8 नम्बरमा हाम्रो अनुक्रम र श्रेणीबाट सोधेको प्रश्न थियो, गुणोत्तर श्रेणीबाट। क्वेसन हेरौँ, यस प्रकार रहेको छ हाम्रो। एउटा गुणोत्तर श्रेणीको तेस्रो भनेको T3 र छैठौँ पद भनेको T6। तेस्रो पद र छैठौँ पद क्रमशः 27 र 729 छन्। अब यसको आधारमा तीनटा प्रश्नको हल गर्नु छ। ए र बी बीचको गुणोत्तर मध्यमा कति हुन्छ, यो सूत्र सोधेको, यो प्रश्नसँग कुनै तालमेल छैन। यसमा हामीले गुणोत्तर मध्यमा निकाल्ने सूत्र लेखिदिएपछि 1 नम्बर आउँछ है। त्यसपछि भनेको छ यो श्रेणीका, यो सो श्रेणी भने यो श्रेणीको समान अनुपात अर्थात् आर निकाल्न भनेको छ। अब समान अनुपात भने आर हो, त्यो कति हुन्छ, त्यो निकालेपछि 2 नम्बर आउँछ। अलिकति हिसाबै गर्नुपर्छ त्यहाँ, त्यसले गर्दाखेरि 2 नम्बर दिएको हो। र त्यसपछि त्यसैमा अलिकति हायर एबिलिटिजको क्वेसन भनौँ, नर्मल क्वेसन छ। उक्त श्रेणीको पहिला 5 पदहरूको योगफल, योगफल भनेको एस एन निकाल्न भनेको त्यसले, र 5वटा पदको योगफल भने एस फाइभ भन्न खोजेको। त क्रमशः हामी सुरु गरौँ यो पहिलो प्रश्नबाट हाम्रो। जस्तो ए नम्बर भनेको छ ए र बी बीचको गुणोत्तर मध्यमा, त हामीले यसको हल गर्दाखेरि गुणोत्तर मध्यमा हामीले जी भन्छौँ है। त जी बराबर अन्डर रुटमा एबी हुन्छ। यति लेखिदिएपछि 1 नम्बर ओके हुन्छ त्यहाँ है। यसमा सूत्र मात्रै लेख्न छ, लेख्नुभयो कि नै चेक गर्नु होला। त्यस्तै गरी बी नम्बर भनेको छ सो श्रेणीको समान अनुपात। अब यो श्रेणीको समान अनुपात निकाल्नको लागि यसमा हामीले जुन तेस्रो पद दिएको छ 27 र छैठौँ पद दिएको छ 729, त्यो दुईटालाई समीकरण बनाएर हामी हल गर्छौँ र त्यसबाट ए अनि आर दुईटैको मान आउँछ। त फिलहालको लागि तेस्रो पदलाई हामीले T3 भन्छौँ। त T3 बराबर हुन्छ ए आर को पावर 2 है। अब यसमा हेर्नुहुन्छ भने T3 माने त्यहाँ 27 दिएको छ, त्यो 27 बराबर ए आर को पावर 2 भन्ने हुन्छ। त्यसैले हाम्रो जुन समीकरण भन्छ ए आर स्क्वायर बराबर 27लाई समीकरण 1 मानिदिने है त। अनि त्यस्तै गरी चाहिँ छैठौँ पद भनेको जसलाई हामीले T6 भन्छौँ, त T6 बराबर त्यहाँ दिएको छ 729 र छैठौँ पद माने हुन्छ एआर को पावर 5 वटा घटाएर हुन्छ त्यहाँ है 729। अब यो सिधा सिधा के हुने भयो भन्दाखेरि समीकरण 2 हुने भयो। अब त्यसरी हेर्दाखेरि हामीले यसलाई हल गर्नको लागि समीकरण 1 र 2 हल गर्नुपर्छ। हल गर्ने तरिका के हुन्छ भन्दाखेरि समीकरण 2लाई, यो समीकरण 2लाई समीकरण 1ले भाग हामी गर्छौँ। भाग गर्दा यो ठुलो चाहिँ माथि 729 माथि, त्यसको तल यताको समीकरण एआर को स्क्वायर अनि भागा यता 27, क्यालकुलेटरले भाग गरे हुन्छ। त्यसपछि यो ए कट्छ अनि आर को पावर 5बाट आर को स्क्वायरलाई हामीले घटाउँछौँ, 5 माइनस 2 हुन्छ। अनि यो 729मा भाग गर्दा कति आउँछ हेरौँ। 729मा एकचोटि 27ले भाग गर्नुहोस् कति आउँछ, त्यसपछि विचार गरेर मलाई भन्नुहोस् है त। 729 हेरौँ यहाँ 729 भागा 27 कति आयो भन्दाखेरि 27 जो आयो, यो लेखिदिने 27। अब यता 5बाट 2 घटायो भने आर को पावर कति आउँछ भन्दाखेरि 3 आउँछ र 27 माने हुन्छ खास गरेर 3 को पावर 3 हुन्छ। अब यो हाम्रो पावर 3 3 बराबर भएर कट्छ, त्यसैले आर को मान आउँछ 3, जो कि समान अनुपात। त्यसैले उत्तर हाम्रो के हुने भयो त समान अनुपात, उसले जो सोधेको थियो आर बराबर आयो 3, यही त्यसको आन्सर भयो। यति गरेपछि 2 नम्बर आयो। र अर्को लास्टवाला जुन क्वेसन छ हाम्रो यो वाला, उक्त श्रेणीको पहिला 5 पदहरूको योगफल निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन हामीले भर्खरै आर को मान निकालेका छौँ त्यो आर को मानलाई समीकरण 1 अथवा समीकरण 2 मा राखेर अनि ए को मान निकाल्न पर्छ। त्यहाँ लेख्ने आर को मान समीकरण 1 मा, आर को मान समीकरण 1 मा राख्दा भनेर लेख्ने। अब समीकरण 1 भनेको चाहिँ 2 मा पनि राख्न सकियो, 1 मा पनि राख्न पाइयो, बराबर 27। अब यसमा ए भनेको त्यत्तिकै छोड्ने, आर भनेको 3 को स्क्वायर बराबर 27।
अब हिसाब गर्दै जाँदाखेरि ए इन्टु 3 को स्क्वायर भनेको 9 बराबर 27, त्यसैले ए बराबर 27 भागा 9 अर्थात् ए को मान कति आयो त 3। यो सोधेको छैन तर हामीलाई यो जरुरी छ यो अन्तिम क्वेसन गर्नको लागि। यस्तो उक्त श्रेणीको जुन भनेछ यसले यो लास्ट क्वेसन हेर्नु त, उक्त श्रेणीको पहिला 5 पदहरूको योगफल। अब 5 पदको योगफल निकाल्नु भनेको हामीले एसएन को सूत्र लगाउने, पहिला हामीले एसएन को सूत्र लगाउने, त एसएन बराबर ए अनि r to the power n minus 1 upon r minus 1 हुन्छ। अब यस 5 निकाल्न भनेछ त ए भनेको 3 छ, आर भनेको पनि 3 छ, त्यसको पावर 5 गर्न पर्यो हामीले, अनि त्यसपछि चाहिँ आर भनेको 3 माइनस 1। अब यसो हिसाब गर्दाखेरि 3 को पावर 5 कति आउँछ त्यो भन्नै पर्दैन, 3 3 9 3 3 9 3 27 3 81 कति आउँछ भाइ? 3 को पावर 5, 3 को पावर 3 अनि पावर 5 गर्दाखेरि कति आयो भन्दा 243 आइरहेछ। 243 माइनस 1 भागा अब 3बाट घटाउँदाखेरि 2 आउँछ त्यहाँ। त्यो यो भयो 3 गुणे अब 243बाट हामीले 1 घटायो भने 242 आउँछ डेफिनेटली, 242 भागा 2 अनि भागा 2 गरिदिने, अनि त्यसपछि त्यसैमा 3ले गुणा गरिदियो भने यो आउँछ उत्तर 363। अब यो तपाईँको उत्तर यति आयो कि आएन भन्ने कुरा हेर्नु होला। त यसरी हामीले यो पहिलोको आन्सर गर्न सकिन्छ, जसमा तपाईँहरूले चाहिँ कति नम्बर पाउनुहुन्छ, 2 2 4 1 5 नम्बर आउँछ यदि तिनटै मिलेको छ भने। अब हामी त्यसपछि नेक्स्ट क्वेसनमा जान्छौँ है त। नेक्स्ट क्वेसन हाम्रो वर्ग समीकरणबाट रहेको छ, यसमा आयतसँग सम्बन्धित क्वेसन छ। भनेको छ एउटा आयताकार बगैँचाको लम्बाइ चौडाइभन्दा 2 मिटर बढी छ र बगैँचाको क्षेत्रफल 48 वर्ग मिटर छ। योसँग सम्बन्धित तिनवटा क्वेसन दिएको छ, जसमा ए नम्बरमा सोधेको छ वर्ग समीकरण हल गर्ने सूत्र लेख्नुहोस्, जसबाट 1 नम्बर आउँछ। उक्त आयताकार बगैँचाको लम्बाइ चौडाइ निकाल्नुहोस्, त्यसबाट 2 नम्बर आउँछ। र यो बगैँचामा 3 मिटर गुणे 2 मिटर नाप भएको कित्ताहरू काट्न पर्यो भने बढीमा कतिवटा कित्ताहरू बनाउन सकिन्छ भन्ने प्रश्न छ। यसको लागि पहिला हामी ए नम्बरबाट सुरु गरौँ, जो कि सजिलो छ। वर्ग समीकरण हामीलाई थाहा छ के हुन्छ, मैले योभन्दा पहिला पनि भिडियो हालेको छु। वर्ग समीकरण के हुन्छ भन्नुहुन्छ भने जहिले पनि ax square plus bx plus c बराबर 0 हुन्छ। र यो हल गर्ने सूत्र के हुन्छ भन्दाखेरि x बराबर minus b plus minus under रुटमा b square minus 4ac by 2a भन्ने हुन्छ यसको हल गर्ने सूत्र। यति गरेपछि 1 नम्बर आउँछ है। र त्यस्तै गरी भनेको छ उक्त आयताकार, यो नेक्स्ट क्वेसन बी नम्बरवालामा उक्त आयताकार बगैँचाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यसको बी नम्बरको लागि त्यसको चौडाइलाई हामीले, चौडाइ बीलाई हामीले यदि यक्स मान्यो भने, मानौ गरौँ त लम्बाइ कति हुन्छ भन्ने खालको कुरा त्यहाँ हामीले आफै बुझ्नुपर्छ। लम्बाइ त्योभन्दा 2 मिटर बढी छ त यक्समा 2 मिटर बढी गरिदिने, त लम्बाइ यक्स के अरे चौडाइ यक्स भयो, लम्बाइ यक्स प्लस 2 मिटर भयो। र प्रश्नले भनेअनुसार यसको क्षेत्रफल के हुन्छ भन्दाखेरि लम्बाइ गुणे चौडाइ हुन्छ। क्षेत्रफल 48 दिएको छ र लम्बाइ भनेको चाहिँ यक्स प्लस 2 हो र चौडाइ चाहिँ यक्स। अब यसलाई अलिकति गुणा गरेर वर्ग समीकरणकै रूपमा लैजाने त यो हुन जान्छ हाम्रो। जस्तो यो गुणा गर्दाखेरि मैले यताउति गरेँ, यो टोटल यता लेखेँ, यो टोटल उता लेखेँ, अथवा त्यत्तिकै सारे पनि होला। त यो हुने भयो यक्स स्क्वायर प्लस 2 एक्स। अब यो 48लाई मैले उता लगेँ है त, र टोटल एकतिर गरेँ त यो हुने भयो यक्स स्क्वायर प्लस 2 एक्स माइनस 48 उता जाँदाखेरि माइनस हुन्छ अनि अन्तिममा 0। यो वर्ग समीकरण हुने भयो। वर्ग समीकरणको हल हामीले खण्डीकरण विधिबाट गर्न सकिन्छ या यो माथिको सूत्र प्रयोग गरेर पनि गर्न सकिन्छ। मैले सूत्र प्रयोग गरिनँ किनकि यो सजिलो छ। र यसको खण्ड 48 को हामीले निकाल्दाखेरि 48 भनेको 8 गुणे 6 हुन्छ र 8बाट 6 घटाउँदाखेरि सिधा 2 आउँछ। त्यसले गर्दाखेरि मैले सूत्र प्रयोग गरेन। त्यसको हुन जान्छ खण्डीकरणमा एक्स स्क्वायर प्लस 8 एक्स माइनस 6 एक्स माइनस 48 बराबर 0। त्यो गरिदिएपछि चाहिँ एक्स कमन आउँछ यहाँबाट सहज निकाल्ने एक्स प्लस 8 अनि माइनस 6 एक्स प्लस 6 आठ 48 बराबर 0। त्यसैले एउटा खण्ड भयो एक्स प्लस 8, अर्को खण्ड भयो एक्स माइनस 6। अब हामी यता कि त गर्छौँ, यता यो खण्ड बराबर 0 एक्स प्लस 8 बराबर 0, जसबाट एक्स बराबर माइनस 8 आउँछ। यो मान्य हुँदैन, किन हुँदैन भन्दाखेरि यो माइनसमा छ। त्यस्तै गरी कि त गर्नुहुन्छ भने एक्स माइनस 6 बराबर 0, त्यसैले एक्स बराबर 6 आउँछ र एक्स बराबर 6 भनेको चाहिँ के हुन्छ भन्दाखेरि चौडाइ हुन्छ। त्यसैले चौडाइ बी बराबर 6 मिटर भयो र लम्बाइ त्योभन्दा 2 मिटर बढी छ, त लम्बाइ एल बराबर 6 मा हामीले 2 जोडेपछि कति आयो त? 8 मिटर आयो। यति गरेपछि हाम्रो 2 नम्बर आउँछ। र अब जुन लास्टवाला क्वेसन छ, लास्टवाला क्वेसन बडा इन्ट्रेस्टिङ छ। भनेको छ उक्त बगैँचामा 3 मिटर बाई 2 मिटर नाप भएका कित्ताहरू काट्न पर्यो भने कतिवटा कित्ता काट्न सकिन्छ। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि बगैँचाको क्षेत्रफल कति छ यो सी नम्बरको लागि। र पहिला हामीले बगैँचाको क्षेत्रफल त्यसलाई A1 भनौँ। त लम्बाइ गुणे चौडाइ हुन्छ। त लम्बाइ भनेको 8, चौडाइ भनेको 6, 8 48 मिटर भनेको छ। त प्रश्नमा दिएकै छ, निकाल्न पर्दैन, यो माथि क्वेसनमै दिएको थियो। र त्यसपछि यो जुन के भन्छ अरे हाम्रो नयाँ कित्ताको क्षेत्रफल, नयाँ सानो कित्ताको क्षेत्रफल कति हुन्छ भन्ने कुरा हामी बुझौँ है त। यो त्यसलाई हामीले A2 भनौँ। यो भनेको पनि लम्बाइ गुणे चौडाइ हो। त्यसमा लम्बाइ भनेको 3 छ, चौडाइ भनेको 2 छ, 3 दुना 6 वर्ग मिटर। अब कित्ता सङ्ख्या कति हुन्छ भन्ने कुरा सोधेछ उसले। कित्ता सङ्ख्या निकाल्नको लागि हामीले यो बगैँचाको क्षेत्रफलबाट यो सानो कित्ताको क्षेत्रफलमा भाग गरिदिने। त 48 बटे 6 भनेपछि 6 अठे 48। कतिवटा कित्ता काट्न सकिन्छ भन्दाखेरि 8वटा कित्ता काट्न सकिन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ हाम्रो वर्ग समीकरणबाट आएको प्रश्न थियो। हल कस्तो लागेको छ कमेन्ट सेक्सनमा जरुर भन्नुहोला। अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको यो घाताङ्कको हो, खास गरेर घाताङ्कको हल गर्नुहोस् भन्ने। विगतका दिनहरूमा 2 को पावर एक्स प्लस 1 बाई 2 को पावर एक्स टाइपको सोध्थ्यो। यो झन् सजिलो छ र 2 नम्बरी हिसाब हो यो, खास त्यसमा त्यति लामो छैन। यसलाई हल गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि घाताङ्कको नियम प्रयोग गर्छौँ। यसमा ए को पावर एम प्लस एन छ भने त्यसलाई हामी टुक्रा गर्दाखेरि ए को पावर एम इन्टु ए को पावर एन हुन्छ भन्ने हाम्रो फर्मुला हुन्छ। त्यही फर्मुलालाई हामी आधार मानेर यो हिसाब गर्छौँ। त यसमा रहेको छ हाम्रो 3 को पावर एक्स प्लस 1 प्लस 3 को पावर एक्स प्लस 2 बराबर 36 भन्ने छ। अब यसलाई हिसाब गर्दाखेरि पहिला हामी यो पावरलाई के गर्छौँ त टुक्रा गर्छौँ। टुक्रा गर्दाखेरि 3 को पावर एक्स इन्टु 3 को पावर 1 प्लस 3 को पावर एक्स प्लस माने गुणा गरिदिने 3 को पावर 2 बराबर 36। अब यो भनेको 3 को पावर एक्सलाई हामीले साझा निकाल्छौँ। त्यसपछि 3 को पावर 1 भनेको 3 एकम 3, 3 को पावर 2 भनेको 3 तिया 9 बराबर 36। अब 9 3 कति हुने भयो भन्दाखेरि यो 9 3 12 हुने भयो बराबर 36। अब यो 12 जो कि गुणाको रूपमा छ उता हामीले पठायो भने 3 को पावर एक्स उता गएर 36 भागा 12 हुन जान्छ। त 3 को पावर एक्स अगाडि अर लेख्दै जानु होला बराबर यो 12 एकम 12, 12 तिया 36 हो, 3 आयो। अब 3 को पावर एक्स दिएको छ, यो 3 मात्रै छ, त 3 माने 3 को पावर 1 हो भन्नु पर्यो र 3 3 क्यान्सल हुन्छ र त्यसैले एक्स बराबर कति आउँछ त भन्दाखेरि 1 आउँछ। यति छोटो हिसाब थियो जो कि 2 नम्बरीमा थियो तपाईँहरूलाई यसो भन्दाखेरि है त। त्यसले गर्दाखेरि त्यति टेन्सन लिन पर्ने केसै छैन। अब त्यस्तै गरी अर्को क्वेसनमा हामी मुभ गर्छौँ जो कि सरल गर्नुहोस् भन्ने थियो। यो एकदमै सजिलो, विगतमा यो दुईटा मात्रै सोध्ने गरेको थियो, अहिले चाहिँ तिनवटा सोधेको छ। त्यसले गर्दाखेरि हामीले के गर्ने भन्दा पहिला यो दुईटाको लस लिने र दुईटाको लस लिँदाखेरि दुईटै आउँछ एक्स प्लस 1 र एक्स माइनस 1। अब यो चाहिँ जस्तो एक्स प्लस 1 कटेपछि यो एक्स माइनस 1 एकमा गुणा गर्ने हो, त लेख्ने 1 एक्स माइनस 1 अनि त्यसपछि प्लस यो माइनस कटेपछि यो प्लस त्यहाँ गएर गुणा गर्छ 1 अनि एक्स प्लस 1। यसलाई त्यत्तिकै सार्ने, अहिले यसको पालो चाहिँ आइसकेको छैन अहिले है त। त्यसो गर्दाखेरि यो गुणा गर्ने एक्स माइनस 1 अनि प्लस एक्स प्लस 1 अपन तलको हुन्छ एक्स स्क्वायर माइनस 1। गुणा गरिदिएपछि है एक्स स्क्वायर माइनस 1 हुन्छ, किनकि ए प्लस बी र ए माइनस बीको फर्ममा छ। यसलाई त्यत्तिकै सार्दैछौँ हामी अहिले। अब यहाँ एक एक चाहिँ क्यान्सल हुन्छ, एक्स र एक्स जोडेपछि दुई एक्स हुन्छ। अति सजिलो प्रश्न हो, विद्यार्थीलाई पासै हुने गरी सोधेको रहेछ। अनि एक्स स्क्वायर प्लस 1। अब त्यस्तै यो दुइटाको फेरि लसा लिने त दुइटै आउँछ, एक्स स्क्वायर माइनस 1 पनि लेख्ने अनि एक्स स्क्वायर प्लस वान पनि। अब यो माइनसवाला क्यान्सल हुन्छ, प्लस गरेर त्यहाँ गुणा गर्छ। त्यो गर्दाखेरि दुई एक्स एक्स स्क्वायर प्लस वान, त्यसपछि यो प्लसवाला क्यान्सल भएर यो माइनस त्यहाँ गएर गुणा गर्छ, त दुई एक्स अनि ब्राकेटमा एक्स स्क्वायर माइनस वान। अब यसो हिसाब गर्दै जाँदाखेरि दुई एक्सले एक्स स्क्वायरमा गुणा गर्छ भने एक्स स्क्वायर इन्टु एक्स गर्दाखेरि यो हुन्छ दुई एक्सको क्युब, अनि त्यसपछि प्लस दुई एक कम दुई एक्स, यता पनि दुई एक्सको क्युब अनि त्यसपछि माइनस दुई एक्स। तलको हेर्नुहुन्छ भने एक्स स्क्वायर माइनस वान र एक्स स्क्वायर प्लस वानलाई हामीले गुणा गरिदिएपछि यो सिधा सिधा हुन्छ एक्सको फोर माइनस वान। एउटा यो स्टेप चाहिँ बढी हो। अब यसमा हामीले यसलाई काटिदिने र काटेपछि दुई र दुई जोड्दाखेरि चार हुन्छ, एक्सको क्युब त्यत्तिकै रहन्छ र त्यसपछि एक्सको पावर फोर अनि माइनस वान हुन्छ। यो त्यसको आन्सर हुन्छ। यति आएको थियो कि थिएन। र नयाँ विद्यार्थी जसले रेगुलर पढ्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो भिडियोजहरू हेरेर यस्तै यस्तै खाले प्रश्नहरू प्र्याक्टिस गर्दै गर्नुहोला। भिडियो कस्तो लागेको छ, मनपर्छ भने लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र च्यानल पहिलोचोटि आउनुभएको छ भने मेरो यो टार्गेट एसई भन्ने जुन च्यानल छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much.